आजको रात मात्र हामी सँगै छौँ। यहाँ बस्दा बस्दा मेरो कन्डो दुख्छ। हेलो हाई नमस्ते, फेरि पनि स्वागत छ तपाईहरुलाई मेरो युट्युब च्यानलमा। सो गाइज, म अहिले भर्खर प्र्याङ्क गरेको थिएँ। प्र्याङ्क भिडियो हेर्नु नै सक्नु, मतलब हेरिसक्नुभयो होला। अनि अहिले चाहिँ म र मेरो हस्बेन्ड गइरहेको छौँ धरान सुकुटी लिन, किनकि थाहै छ मेरो बुढा चाहिँ विदेश जानुहुँदैछ। सो त्यही कारण हामी चाहिँ अब लाग्यौँ। सो म चाहिँ यत्तिकै जानु खोजिरहेको, पोते नलाइकन यत्तिकै ठिक लागिरहेछ नि, तर पनि उसले भनिरहेको छ पोते लाऊ पोते लाऊ, सिन्दुर लगाइराख्दा पनि पोते लाऊ पोते लाऊ भन्नुहुन्छ। अनि हामी चाहिँ गइरहेको छौँ सुकुटी लिन। अनि मम्मीले अचार सचार के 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 हालिदिनु भएको छ, प्याक गर्नुभएको छ। त्यो चाहिँ सामान किन्नु बाँकी छ। कथिला? अनि हामीहरू चाहिँ गइरहेको छौँ, हेर्न सक्नुहुन्छ मेरो लुक। कति गएछ?
देख पोते कतै राख्दैछु
यते छ।
ताउ बनाइन।
राख्दियो नै सक्ले भ्या कामेला हमरा बोलेली।
प्यास।
ठिक लागेछ?
मङ्गलसूत्र कमी छ भनिरहेको छु।
के को कमी छ?
मङ्गलसूत्रको
मङ्गलसूत्र भनेको?
धारको क्या।
अनि त्यहाँ तोरा ल्याके घुमिरहेको छु नि त, मङ्गलसूत्रको जरुरत छ। सो गाइज, यत्तिकै जाउँ भनेको मङ्गलसूत्र लाऊ कि लाऊ भनिरहेको छ। यत्तिकै कसम यार, मलाई केटीको फिल भइरहेको छ बेबी, केटीको।
केटी छैन नि त, विवाहित हो नि।
विवाहित भए पनि कस्तो यत्तिकै कहिलेकाहीँ त लाउनु पर्छ कि गाइज। हेर्नु त, हेर्नु त गाइज, यत्तिकै जाऊँ बेबी पोते नलाइकन।
चल चल। नो।
हाँ,
नो।
पोते लाउँदा राम्रो देखिँदैन क्या।
नो।
लगाइदियो त अच्छा।
खोइ त।
पोते।
पोते होइन, मङ्गलसूत्र भन्छु।
कालो?
अँ।
छ्या, राम्रो देखिँदैन। ट्राई गर्ने यहाँ सुहायो भने सुहायो, सुहाएन भने चल भाइ। जोनिया, एउटा विवाहित महिला जबसम्म के भन्छ हौ त्यसलाई सिन्दुर पोती लाउँदैन तबसम्म चाहिँ लाग्दैन नि बिहे गरेको छ छैन भनेर। बट
मस्त। ए यहाँ टलक्क टल्किरहेछ, पागल मान्छे।
के भन्छ, जबसम्म सिन्दुर पोते लाइँदैन तबसम्म बिहे गरेको जस्तो लाग्दैन क्या। जब सिन्दुर पोते सबै थोक खोलिदियो भने केटी नै लागिन्छ। एउटा महिला भइसकेपछि यस्तो लाउनु जरुरी छ कि, तर मलाई फिल के भन्नु, तर पनि मलाई यति यति मेरो बुढाले फ्रिडम छोडिदिनु भएको छ नि। मतलब फ्रिडम त ओभर त सबैलाई त अलिअलि कन्ट्रोल हुन्छ नै, बट मलाई यति छोडिदिनु भएको छ, मलाई फिलै हुँदैन कि मेरो बिहे भइसकेको छ भनेर। यति माया गर्ने मैले हस्बेन्ड पाएको छु, म धेरै लक्की छु। सो हामी चाहिँ अब लागि ब्लगलाई सुरुदेखि अन्तसम्म हेरेर साथ दिनुहोला है त। सो गाइज, मैले चाहिँ मेकअप ओभर चाहिँ गरेको छुइनँ कि पहिला कहीँ जाँदा चाहिँ ओभर मेकअप गरिन्थ्यो कि, पहिला जस्तो चाहिँ छुइनँ अहिले म। जस्ट सनस्क्रिन, थोरै फाउन्डेसन अनि मस्करा त्यति मात्र लगाएको छु। अघिदेखि पुछ्नु छोडेर अहिले पुछिरहेको छु। के गर्नु, आज मात्र सँगै छौँ, भोलि जानुहुन्छ। उदास त छ मन, के गर्नु अब, जानै दिनु पर्यो। सो गाइस, यता पानी पर्ने टाइममा चाहिँ यता चाहिँ धेरै च्याउहरू फल्छ क्या। यता जङ्गलको च्याउ यस्तो मिठो छ, मेरो ससुराबाले धेरै ल्याउनुहुन्छ, बेच्नु पनि हुन्छ। अनि यहाँदेखि दाउरा पनि ल्याउनुहुन्छ, टन्नै दाउराहरू छ मेरो घरमा। कसलाई कसलाई चाहियो आउनु होला। सो गाइस, यता चाहिँ कति धेरै किराहरू बगिरहेको छ। किरा हो कि अब चरा हो त्यो त थाहा भएन।
बाँदर बाँदर।
बाजन फादर
बाँदर। बाँदर बाँदर।
जङ्गल एकदम लामो रहेछ। म चाहिँ यहाँ बस्दा बस्दा मेरो पन्डो दुख्छ। बाटै हो। सो गाइस, हामी चाहिँ धरान पुग्यौँ। स्कुटी किनेर अब मलाई कहाँ लग्दैछ त्यो पनि थाहा छैन। हाई, कस्तो राम्रो बाँदर। बाँदरले फेरि मेरो मोबाइल नछिनोस्। इमख नै जाइछि बेबी। यता बाटो हेर्नु गाइस, यस्तो गहिरो छ। हाँ बेबी, यहाँदेखि कहाँ त उसले मलाई ट्री हाउस लाने अरे। त्यहाँ कति आउनु हमरा? यहाँ कति त? ए ओसो पार्क। हाँ बेबी, ओसो पार्क के? ए ब्रेक मार। भिडियो बनाउने बेला ऊ हुन्छ, मान्छे आउँछ उतादेखि।
के भन्नु?
अब यहाँ टिकटक बनाउँछु। गाइस, हामी चाहिँ यहाँ फोटो खिच्दैछौँ। यो दाइले खिचिदिनु हुँदैछ। यहाँ लग्छ, हामीले टन्नै फोटोहरू खिच्यौँ, आज पोस्ट गर्छौँ। सो यता चाहिँ एकदम राम्रो ठाउँ छ, एकदम रमाइलो क्या। मौसम पनि ठिक्कको छ, दामी छ मौसम। सो गाइस, हामीले चाहिँ टिकटक बनायौँ नि। अब चाहिँ हामी घर जाने, किनकि यहाँ चाहिँ नखाने केही, किनभने मलाई चाहिँ उहाँ खानु मन छ कहाँ, सिमसारमा। सो म त्यहाँ रोस्ट खान्छु, रोस्ट अनि रेडबुल खान्छु, त्यही कारणले यता चाहिँ नखाने। अनि हामी घर जान्छौँ। बल्ल बल्ल मलाई आज घुमाउनु ल्यायो नि, किनकि अब भोलि ऊ जाँदैछ, त्यही कारणले आज ल्यायो मलाई घुमाउनु। म धेरै खुसी छु। यिनीहरूको राख्छ भारी लाग्छ।
आफ्नो बोटेर राख्दैन।
ल अब हामी चाहिँ गयौँ है त गाइस। यहाँ चाहिँ सर्पो, ओ my God, क्या दामी से बनल होइन रे के। यता चित्ता, यहाँ चाहिँ मेरो ह्यान्डसम बुढो। गाइस, हामी चाहिँ निस्क्यौँ। अब म चाहिँ कस्तो लागिरहेको छ यार, मौगी जस्तै लागिरहेको छ त पुरा। न्या रे के बेबी, पुरा मौगी लागिरहेको छ। एकोहोर नै क्या छौरी जखा चाहिँ सुटिङमा गर्नु किन मौगी लाग्नु भित्र, मौगी अख्नो लाग्छन् आवन भित्र। गाइस, हाम्रो स्कुटी बिना चालु नै यहाँ चलिरहेको छ, यहाँ अन गरिरहेको छु, यहाँ चलिरहेको छ मजाले। रिजन चाहिँ के हो बताइदिनु होला तपाईँहरू, किन कुदिरहेको छ आफै। मजा आउँदो रहेछ नि। गाइस, हामी चाहिँ फेरि अब लागि के भन्छ बाटो सोच्दै अघि चाहिँ यो बाटो जाँदाखेरि हामी अघि देखाएको थिएँ नि मैले, वान साइड बसेको थिएँ क्या, अनि धेरै प्रब्लम थियो। अब यतातिर मान्छेले नै हेर्दैन, म चाहिँ बिस्तारीमै दुई साइड बसिरहेँ क्या, अब कसले हेर्छ र नि। अनि अब फेरि आधी घन्टै लाग्छ नि बेबी यो बाटो, आधी घन्टाभन्दा ज्यादा नै लाग्छ यताको बाटो चाहिँ नि गाइज। के भन्नु, मतलब बाटो ग्राभल छ कि शान्त, मतलब सुनसान छ, अनि अगाडि चाहिँ एकदम किराहरू बोल्छ क्या, अनि एकदम डर लाग्छ मलाई चाहिँ। बुढा चाहिँ भोलि मलाई छोडेर जानु हुँदैछ, सो दुःख त लागिरहेछ धेरै नै बेबी, धेरै गाह्रो छ। बिहे भएर कति एक महिना नबित्दै मेरो बुढा चाहिँ जाँदैछ विदेश, के गर्नु, यस्तै छ जिन्दगी। सो गाइस, हामी चाहिँ आयौँ खानु, अर्डर हामीले दिइसक्यौँ चटपटे। सो गाइस, आज खाएको भिडियो चाहिँ बनाउन सक्दिनँ, यति देखाएको, किनभने यहाँ लाइट नभएको कारणले हामी यति खानु तनावमा छौँ, तर खाइरहेको छौँ है त। पुगेँ घर, ज्याकेट स्याकेट लगाएँ, एकदम जाडो लागिरहेको छ मलाई चाहिँ। बेबी दुखालो, यता हड्डी उयो हमर अति खोल्दै चप्पल। यति दुखो।
सक्यो।
इटा छु नि।
अन्त खै जुत्ता मोजा त खोल्दै थिएँ।
दारू दारू बनाउने एकदम दुःख लागिरहेछ, लास्टै दुःख लागिरहेछ गाइस। मेरो बुढा चाहिँ भोलि जाँदैछ विदेश, कसरी बस्नु? मिस गर्छु म। भोसरीवाला पैसा टाइममै पठाइ रिसा सुन्ने रिसालो रहो नि, पैसा चाहिँ पठाउनु ल ल।
ल काट्ने नि घन्टा नि।
या ब्लग मेरो त आदत छ, मेरो ब्लग गर्ने ब्लग गर्छु नै। अहिले म चाहिँ हात खुट्टा धुनु गएँ। भोलि बिहानै चाहिँ हामी घर जान्छौँ। आज चाहिँ भ्याइनौँ, आज सुकुटी ल्यायौँ। सुकुटी निकाल्ने विकेट चाहिँ सुकुटी ल्याएको छौँ। अब सुकुटी एकछिन सुकाएर राखिदिन्छु, भोलि त भोट दिन्छु। आजको रात मात्र हामी सँगै छौँ। देख्ले जे अभी हाम्रो त भिडियो खोल्ने बित्तिकै
आजको रात रोमान्टिक रात।
म चाहिँ ई रोमान्टिक के भन्छ। अहिले चाहिँ हामी कपडा सपडा चेन्ज गरिहाल्यौँ। मैले चाहिँ कपडा चेन्ज गरेँ। आउनु, अहिले चाहिँ हामी गइरहेको छौँ। छोटो चार्जमा दिनु मेरो सासु मम्मीले।
जानवन करबो।
यता हमर सासु मम्मी अन्डा पकाएर छ, अन्डा।
जे वीडियो में के जानवन करबो भने।
कुन जान बने करबे?
कनिटा फोन करना कतऽ हरा गेलै। ए रे बा, पोका पारी भेलो बंगदा।
ओहो
कथी भए गेलै बाबू? पानी देबी तब ना।
को नि? डिमामा त पानी दल है, डिमो पानी दै छियै।
घर के डिमा रहै ने तब।
हम कहियो नहि पानी देने खेल छियै।
लोकल डिमा कते रे हरैला कते।
नेटे कटल अपने खून निकाल के हमरा के छौ ते राखे।
देखि हम अनारो खाइल छोड़ा के।
এটা हमरा घरेमे किनी देलकै छल तखने कर छिने, तब काल्हि के आनले परसू के शायद।
बाबू कर डहले तऽ छोड़ हटका कर।
अंडा पका रहल छ। आज पुतहु के छुट्टी, खाना पका लूँ ना।
ते एकदम हुना फुटि गेल तऽ चलै ला आबै छै।
आलु मात्र लखनी।
बिरियोले ने कहाँ स्वाद लागतो खाइ
हट हट नहीं हो।
कथी के बिरिया छी?
ले खो त। खेसारी के बिरिया केहन स्वाद लागतो की जाने गेलै। कहली नींद देबै खेतै कहि के एक छाक तऽ भेलै।
भेलै भेलै भेलै।
एकरा माछ मासु बिना त नहि खुआले, आज ये खुआले।
और देबो और देबो।
हम नहीं खा सको खोटे।